गजब।
कति रुपियाँ किलो हो?
350 रुपियाँ त छ लेखा त।
2 किलो 200 ग्राम है।
350।
ए बढी भइगयो कि त।
तिमीहरू तिमीहरू आफै बिमारी छौ यार, मलाई सोध्छौ यार।
350।
डिस्काउन्ट हान्ने हानिदिनु कि पिकनिक जस्तो पिकनिक हो, तर पिकनिक जस्तो भएन, तर त्यही पनि ठिक छ होइन। तर त्यही टाइपको भनौँ न। अब आज अब दिउँसो कामले गर्दा ढिलो भइदियो।
अनि
अगाडि आएको त
के बोलिरहेको रहेछ, के बोलिरहेको
नेपाली
नाइ, मैले त अङ्ग्रेजी बोल्यो।
मिक्स दालमोट।
खोइहाल्यो। गाइज, यस्तो हुन्छ मासुको पिस चाहिँ। कहिले खानुभयो थियो कि
ए एउटा लाइटले त यस्तो त्यो लाइट हाले।
कहिले चाख्नुभयो थियो कि यस्तो मासु?
शिखर
ल एउटा हात बचाउनु भाइ।
हजुरहरूले कहिले देख्नु पनि भएन, सुक्नु पनि पाउनु भएन होला। आज सुक्नु चाहिँ लाउनु, सुक्नुहोस्, मजाले सुक्नु होला।
हात दाब न मुजी, एकातिर मुजी हातमा उता समाउने।
ल गाइस, हाम्रो यो के बन्दैछ अरे
आधा बुढीबाट गु निस्किरहेको छ है गाइज, यस्तो पनि खाएर परिरहेको छ यहाँ।
Leg piece,
होइन?
leg piece, leg piece chicken ठोर
चिकन नल्लुपे हान्दैन।
चिकन नल्लुप्पे। ए भाइ अलि माथि उठा उठा उठा। बाबु झडाम झुडमा हाल।
भागमा हाल्दैछु र।
खोइहाले मुजी मरि भन्छ।
Welcome to Target Music.
बाबु त बन्द गर भित्र।
Bluetooth mode. Connected.
ए त बन्द गर अब।
मेरो कनेक्ट छैन क्या।
सुरेन्द्रको करेन्ट छ के?
So hi guys, welcome back my YouTube channel. So सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। सो आज चाहिँ ड्याङ्गला पुस 15 को दिन है। अनि त्यही अब बिहानको मौसम हेर्नु सक्नुहुन्छ होइन, ढुडी सुडी लागेको छ। अब एकछिन पछि चाहिँ पिकनिक खान जाने भन्ने प्लान छ। त्यहाँभन्दा अगाडि ठ्यास लगाएर यो डोको लगेर होइन त्यहाँ चाहिँ दाउरा ल्याइदिनु पर्ने हुन्छ। सो अहिले चाहिँ हामी निस्किसकेको ल। अनि यो के हो के हो यार, मलाई त बोक्नै आएन यार गाइस भने होइन। यस्तो अनि अब त्यहाँ गएर रेडी छ कि काट्नु पर्ने होइन, झ्याम्मा गएर हाल्ने हो, झ्याम्मा बोकेर आउनु पर्ने हो। त्यसपछि चाहिँ झ्याम्मा अनि पिकनिकको लागि चलिदिनु पर्ने हुन्छ। त्यही हो पिकनिक कस्तो हुन्छ हेर्नु जानु है, रमाइलो हुन्छ लगभग लगभग जहाँसम्म मलाई लाग्छ। सो अनि अब अन्त स्पोर्ट त्यहाँ पुगेर हामी त कन्टिन्यू गर्नेवाला छु। ल यति भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनकि यस्तै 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 भ्लगहरू आउँदै गर्छ है। सो फ्यामिली अहिले चाहिँ हामी टक्कै निस्किसक्यौँ है बोकेर, यताबाट मुढो बोकेर हिँड्छ त्यही हो। सो अब घर पुगेपछि भेटौँ ल। सो फ्यामिली अहिले चाहिँ हामी टक्क है, अब पिकनिक जस्तो पिकनिक हो, तर पिकनिक जस्तो भएन, तर त्यही पनि ठिक छ होइन। तर त्यही टाइपको भनौँ न। अब आज अब दिउँसो कामले गर्दा ढिलो भइदियो टक्क। अब यहाँ आम्बो केही देखिरहेन यहाँ टक्क है।
हाई
हाम्रो स्क्वाड भन्दा पनि ज्यादा मान्छे छन् कि होइन।
स्क्वाड सोलो भर्सेस स्क्वाड दुईजना
सो अनि अब ब्रोइलर लिन चल्दैको, अब त्यसपछि त्यहाँमा त्यो ब्रोइलरलाई कसरी खाइन्छ भनेर त्यहाँ हेर्दै गर्नु नि फेरि।
पछि
सो अब चाहिँ हाम्रो ब्रोइलर जोखाउँदैछ।
हामी त दुईजना जाने भनेको के? त्यो गाई आएर बस्यो त खसी हिजै आएछ।
गाई
कति हुन्छ ल? 2 किलो पनि हुन्छ यार।
हो कि मलाई शङ्का लागिरहेको थियो कि अलि ठुलो छैन नि भन्दा,
त्यही छाने त्यहीले अर्को हेर्ने भने हो।
यहाँ त ठुला छैनन्।
हेर्नु न यार, यहाँ
हेर्न भित्र गएर
ल अहिले त पकाउने
मलाई अलि त्यस्तो आउन्न क्या हेर्न,
2 किलोभन्दा माथि नै होस् न बरु।
मलाई अलि आउन्न कि त्यो है। अब कुन ठुलो हुन्छ सानो हुन्छ त्यही पनि अब त्यहाँ लगाएर हेरिदिनु।
ए हेर्नु न अलि 2 किलोभन्दा माथि भयो कि भनेर।
ल पखेटा भ्याट नबना यार, भाँचिँदैलाई फेरि राखिदिएछु। यो त्योभन्दा ठुलो छ।
अँ यो ठुलो छ अलि।
अँ यो पुग्छ पुग्छ, मलाई लागिसक्यो
केटाहरू आएर मात्रै
जहाँसम्म लाग्छ यो पुगिहाल्छ। मैले
नदिएको अफर हो यो।
केटाहरूलाई दिनै पऱ्यो है बाजे।
आइदिए केटाहरू नत्र
ए
यस्तो त बढ्दै रहेछ त।
अँ ठिक छ ठिक छ, बढ्दै चलेका
यता अर्धै सानो हो त्यहाँ।
100 ग्राम आउनु।
केही नचला, केही नचला,
बिस्तारै छोड्नु
त्यो हाल
हाल्न।
अलि माथि उठाउनु कि जुरुक्क।
त्यो कति ग्राम बाजे?
ल ठिक छ, यो 200 ग्राम भयो, 2 किलो 200
200।
2 किलो 200 भयो।
ग्राम।
ल
ल हान क्यालकुलेटर तिम्रो पढ लेख्या होला।
ल क्यालकुलेटर हान त, मोबाइल हान्नु
स्विच अफ छ के?
हान न, मैले यहाँ भ्लग हान्नु।
ल ल ल क्याल्सी हानु।
2 किलो 200 ग्राम।
हजुर ल हाम्रो एकछिन
कति भयो?
रोक्नु है, हुँदैछ।
त्यो व्यापारी आउला
अँ व्यापारी हान्छ नि त बाजे।
मेरा पछि ल्याक कर रहा है गाइस।
वालपेपर बढी देखियो क्या यता चाहिँ।
2 किलो 200 ग्रामको चाहिँ हिसाब कति आउँछ समथिङ?
क्यालकुलेटर किधर है?
क्यालकुलेटर सुरुमै हुन्छ क्या दाइ। गजब।
कति रुपियाँ किलो हो?
350 रुपियाँ त लेखा त।
2 किलो 200 ग्राम है।
350।
ए बढी भइगयो कि त।
तिमीहरू तिमीहरू आफै व्यापारी छ यार, मलाई सोध्छौ यार।
350।
डिस्काउन्ट हान्ने भए हानिदिनु कि।
माथिको थाहा
कति भयो? 770।
170 रुपियाँ।
770 भयो।
क्याच।
त्यही भयो भने त्यही दियो। अहिले दिने हो भोलि?
यहाँ अहिले दिदिने
ए
लु गाइस मनी निकाल्दै
त्यही भएर त रातिमा भने तिमीहरूलाई उयो गरेन त मैले।
100 100।
कुखुरी नदिया फर्स्ट उद्घाटन हो यो।
उद्घाटन कहाँ हुन्छ?
770।
त्यही जोड्यो तिमीहरूले अन्त मैले के
अँ बाजे त्यही हो।
केही 20 रुपियाँ पनि रहेछ क्या अझै पनि अहिले।
2 किलो 200 ग्रामको ठ्याक्कै त्यति नै हो, 350 रुपियाँ भयो।
अँ त्यही हो। झादीमा आज खाइदिनु।
100 200 300 400 500 600 750 25।
ल ल ल जा ल जा जा।
गाइस।
अब रह्यो गाइज होइन 3।
3.5 के मसँग खायो तिमीले?
खै खै ओइ।
हजुर 3.5को लागि के गिटार ए गिटार तिमीहरूले बोलेर खोज्यो ठिकै सोचे जस्तो पाओ त।
ल
2 किलो माथि भन्छ, 2 किलो माथि पनि पाओ
लो गाइस
भयो। 2 किलो 200। केटाहरू अब आज खाइदिने भयो रातिमा गजब।
आज खाइदिने हो, आज दम्काइदिने हो।
लो गाइस बोइलर चाहिँ भन्यो सकेको
आज उद्घाटन लाइट बाल है, लाइट बाल।
ए
ए सुम्बा भले सुम्बा भल ए
सुम्बा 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 सुम्बा।
हामीले नै रहेछ त फेरि उद्घाटन हानिदिएको।
गाइस पहिलोचोटि
गीत अब गीत बजिहाल्छ।
आहो कसै भन्ने गीत के
ल त म उ गर्छु त है।
होइन होइन, त्यस्तो होइन क्या, यहाँ गीत बजाएर बनाउनु मिल्दैन, कपिराइट आउँछ, मैले बन्द गर्नै पर्ने हुन्छ है।
चालु गर।
ओके गाइस
आज लुडिया दाबका भोलि मासु लाग्दैन।
ए के सो फ्यामिली अहिले चाहिँ हामी टक्क है अब अन the स्पोटमा पुगेर आगो सागो बाल्ने कार्यक्रम भइरहेछ है।
आगो तापे जस्तो गर्दै
टक्क लाएर यहाँ आगो बालिरहौँ। यता दाजुले फेरि होइन कडै है दिइराख्नु भयो, मिले नि
बहुत मिल गया बहुत।
बहुत मिलिदिएको गाई छैन। यति भर्खर खेडेर ल्याएको टक्क। अब दन्किँदैछ होइन मालदार प्रो म्याक्स टक्क यता छ्यास्स। ए बोइलर
एउटा बोइलरलाई सेक्दै गर्नु
सिक्दै
खुट्टा हाल्ने त नालकै त्यति खक्को पुरा उल्टे उल्टे देखेर आयो नि त बोइलरले नि चटक
जीवनलाई के भयो क्या?
प्यारलाई अरू प्यारलाई
प्यारालाइज।
लाग्यो यार।
कि त दुइटा खुट्टा बाँधेर टायर त यस्तो लामो लट्ठिने यस्तो
डप्सु बिचेर टेन्सन भयो क्या?
अहिले पहिला त्यसलाई बाहिरको
तनावमा तनावमा छस् त केटा, तनावमा छस् त केटा।
चाहेको
पहिला बाहिरको पोली छ त्यहाँ बस्ने व्यवस्था गर,
त्यो रेगुलर बोल्ने शब्द नबोलेस् है फेरि, गाह्रो पर्छ नि फेरि यहाँ त। ल गाइस हाम्रो यो के बन्दैछ अरे
आधा बुढीबाट गु निस्किरहेको छ है गाइस, यस्तो पनि खाएर गरिरहेको छ यार।
Leg piece,
होइन?
leg piece, leg piece chicken ठोस,
चिकन नल्लुपे हान्दैन।
चिकन नल्लुपे। ए भाइ अलि माथि उठा उठा उठा।
गुबाट जन्मिया मान्छे गु नखाएर के खाने है, गुबाट जन्मिया मान्छे।
अँ खाइदे खाइदे। ए गु खोजेर ल्याइदे त।
सुन्दर दाइ, सुन्दर दाइ, सुन्दर दाइ यता देखाउनु न।
त्यस्तो नघुमा के फेरि,
ए त्यो नघुमा क्या केटा, त्यस्तो खत्तम रहेछ त्यो, त्यो टुट्छ त्यो
त्यो चुटेर खस्यो भने क्यारी बनाउँछु केटा फेरि त बनाउँछ।
ए म बनाउँछु के दाइ एरियामा चाक्न साथ राँडिको मास चिकन दाइ दाइ भन्छ ऊ फेरि मास चिकन कहिले
गुबार त होला यार, के पो मिठो छ गुबार त होला।
यो फेरि हल्का रहेछ फेरि अझ कमेडी।
बिरुवा खतम रहेछ कि त्यो, राम्रोसँग बोल्नु छैन।
चट्ट अझ हुँदै म सिक्लै एकैचोटि आइन्छु जस्तो।
ल सिङले खाइदिन्छ है एकैचोटि। ल गाइस हेर्नु यो
त्यो त होइन, अरू पनि खान्छन् के,
ए नै सिङ्गलै खाइदिन्छ ल, च्यालेन्ज हो क्या तेरो लागि।
अनि यसलाई काट्नुपर्छ। ल
छोड्न यार तिमीले।
सिङ्गलै सिङ्गलै हाल, दुईवटा चक्लेट पाइस् है ल।
ए माको आधाले भन्ने माको
है ए
तातो छ।
मुजी झन् खाने भन्ने चिङ्नेलाई चिङ्ने हाल्नु पठाइदिएर।
चुप लाग्न हाल्नु। ए छिटो हाल।
ओ खानु
ए अब तानिस पनि पाउनुहोस् है, तानिस पनि पाउनु होइन, तानिस पनि पाउनुहोस्, तानी पनि पाउनु है ल,
होइन, तातो छ यार।
मेरो फकाइरहेको छु मैले यता पल्ले के गर्ने
तानी पनि पाइनुहोस् है, च्यालेन्ज हो तेरो लागि।
काट्नु पुरा तयार पारेँ नि।
अहिले मैले एउटा खुट्टो चबाउँछु माको कसम।
यता हेर न, ब्रोइलरलाई हेर्नु, सेकुवालाई हालत हेर्नु, सेकुवाको हालत।
उति दुइटा अनि खुट्टो नखालन्,
म त खुट्टो खाने हो, कस्तो खतरा बनाएको छु यार। 1.5 घन्टा लगाइसक्यो यार यहाँ सेकुवा बन्न।
अनि तिम्रो दुइटाले खुट्टो खायो, त्यो दुइटा के खाने त?
यी दुइटा केटा पखेटो
यता गाई च्यालेन्ज होइन पुरा।
जीवन के खाने हो?
अनि
मलाई चाखिदियाउलो एकदम, चाखिदियाउलो एकदम।
रब नबोल्न, मलाई भिडियो काट्न यहाँ कति धो हुन्छ
टक्क कस्तो गर्ने, दाब छ होइन, टक्क काट्ने पोल्ने खाने।
भ्याइयो, दुईटा चक्लेट चाहियो भ्याइयो, दुईटा चक्लेट चाहियो।
भ्याइयो। त्यही दुइटा चक्लेट दिनु त
ल चक्लेट अहिले कहाँ पो राखेको छ नि झोलामा केटाहरूले, अहिले निकालेर
यहाँ 1 घन्टापछि आउँछ के तपाईँ अहिले म्यानेज गर्नु, अर्को भिडियोमा हामी दिएको सहित देखाउँछौँ।
होइन के दिनुपर्छ।
च्यालेन्ज जित्छ दिनु पर्यो त यार।
अनि
त्यही पाकेटमा हो, त्यहीमा आएको त्यही हो त्यो।
दुईटा दुईटा चक्लेट त
हेमा
अनि टक्लाएर हेर्नु,
म आएको छु मैले झन् आधा चक्लेटमा नि म ओके हुन्थ्यो कि त्यो खाने यार, कसम मलाई।
हो
च्यालेन्ज जितिसकेपछि यार चक्लेट त खानु पर्यो त।
ल, यिनीहरूलाई देखाएर खाइँदैन त।
ल हेर केटा हो, यस्तै चक्लेट खानु पाइन्छ है च्यालेन्ज जितेपछि।
दाइ चियाको सामान खुट्टो बात निकालिदिउ कि दुइटै।
तिम्रो पित्तो खाऊ केटा, म तिमीलाई त्यो सब चक्लेट दिइदिन्छु।
सुन्यौ किन च्यालेन्ज आयो, खान्छौ किन केटा?
ए
केटा यार खतम
हो कि यार।
न तँ सिङ्ले खाइदियो ब्रोइलर,
बोसो पुरै झरेर पुरा सुके मास लगाइसक्यो।
पोलो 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 पोल्नु पर्छ केटा।
न त सिङ्ले खाइदियो तँ ब्रोइलर, म दिइदिन्छु सबै। खुट्टा खुट्टो त्यो खुट्टो खाइदिनु लाग्यो।
ल त यसले फेरि तातो रहेछ नि। तिमीलाई खुट्टो खान्छ र नखाके भने मान हुन्छ कि नै? के बोस भन्नु
होइन ए त्यत्रा भाँचेर ल्यायो भने हौ, सानो सानो डाला टक्क बिछाउने टाइपका भाँचेर ल्यायो भने कस्तो उपाधि मान्छे रहेछ यार,
जेन काटेर
भित्र बिचमा मुजी ब्रोइलर देखान 5.5 किलोको यार, घटेर मात्रै त्यत्रो भएर 3 किलो त
खतरनाक केटो रहेछ यार। भयो भयो भइसक्यो कि किताब ल्याउने
बन्द गर्दा त्यही हो कि बन्द त मलाई।
खै सुकेन चाहिँ दाब दिनु त।
सो टक्क यहाँ अब
यार बाबु।
भिडियोमा चाहिँ 80 करोड, यो भिडियोमा चाहिँ 80 करोड भ्युज आउनु पर्यो है गाइजहरू।
कटिङ हुँदैछ है चट्टा। चुप लाग्न
80 करोड
टक्क लगाएर भाइरल हुनु परेन यस्तो त युट्युबरले अनि 80 करोड भ्युज चाहियो त, लाइक साइक अलि धेरै
होइन अझ।
ल ल भयो भयो।
ल ल चाहियो हो कि
कति
अनि चाहियो यार।
चाहियो चाहियो चाहियो।
कति टाइम सुन्नु पऱ्यो
युट्युब लाइक हान्दामा हात कुहिनन्
अनि किन हानिदिनु पऱ्यो है।
अनि घर
टाइम कति भन्नु न।
टाइम अरूलाई सोध्न, मैले भिडियो गरिरहेको छु त। अब
ए टाइम
टक्क लाएर है हामी चाहिँ सेक्दैछौँ ब्रोइलर। सुरो जाउँछ हुन्छ। हे हे
केटाहरूले हेर्नु, मैले मासु गर्ने लट्ठीमा मासु राखेँ।
के गर्ने,
यो मैले मासु चलाउने लट्ठीमा यत्रो मासु काटिदिएर
जुस मासुमै युज भएछ नि त।
अहिलेसम्म त्यो बुबरलाई मैले के अरे त्यो
कसो न
अचानक जस्तो मान्ने त्यही बस्यो।
हात आउनु त
अचानक ए त्यहाँ नपड्कायो भने के दाइ अहिले त्यो बिग्रियो भने त भएन।
पड्काइदिने, आगो हालिदिने अहिले लास्टमा।
फेरि बोसो झरिरहेको छ होइन,
अरे बुसो नगर्दा
झर झर आवाज आइरहेको नि त फेरि टक्क लाएर
तान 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 तान
फ्री फायर खेल्ने हो न अब,
होइन।
11 बज्नु पऱ्यो।
फ्री फायर त खेल्नु पर्छ अझ त।
अझ
खुट्टो हो कि ललिपप हो मैले त चिन्नै सकिनँ त, कति मस्त बनेको।
ब्रोइलर पाइसकेको रहेछ
ए फायर है फायर गाइस ल ओपी।
ल बसौँ केटा, बस्ने हो कि त टक्क बस्ने हो नि,
यार। अब
ल बेला खान
कोही कोही बस्नुपर्छ।
अर्को च्यालेन्ज हुनेछ ब्रोइलरको, जसले
अनि
ऊ दाब ल्याएको केटा निकालिदिउँ,
चाप खान्छ त्यसलाई।
सो अहिले फेरि सेकाएर निकालिसक्यौँ है
दाबले आइ केटा,
टक्क लाएर।
डाब्ले सिका
दाब निकालिदिउँ।
हेर्नु ल हो कि दाब त।
कता गयो
टक्क लाएर यसको चाक चाहिँ जसले खान्छ त्यसलाई 1 किलो मासु फ्रीमा छ है गाइज। यसको चाक तात्ता खान सक्नु पर्यो।
ए नुन खुर्सानी खोइ अघिको?
नुन खुर्सानी खोइ भनेको के?
दाइ पाके कि पाके छैन? बाँडिदिनु।
ऊ त्यहाँ के तँ ब्याग लेन मेरो।
नुन खुर्सानी?
कस्तो भएको
नुन खुर्सानी नुन मात्रै ल्याउन
साइडको प्याकेटमा हेर्न उता साइडको।
होइन?
के बोलिरहेको रहेछ? के बोलिरहेको? नाइ, मैले त अङ्ग्रेजी बोलेको। गाइज, यस्तो हुन्छ मासुको पिस चाहिँ। कहिले खानुभयो थियो कि?
एउटा लाइटले
कहिले चाख्नुभयो थियो कि यस्तो मासु? हजुरहरूले कहिले देख्नु पनि भएन, सुक्नु पनि पाउनु भएन होला। सुक्नु चाहिँ लाउनु, सुक्नु मजाले सुक्नु होला।
दाजु डाइलग त कडै दिन्छ अहिले। पाकेहरू सबै।
खानेलाई थाहा हुन्छ।
ए पाक्यो कि नै?
पाकेर यस्तो ब्युटी हेर्नुहोस् नुन मलाई आएको।
के केटा
ए भाइ चाहिँ ए बस न यता आएर के हो र?
ल बाबु म व्यवस्था मिलाउँछु तिमीलाई। दुर्लभ सर।
नुन खान्न अरे। टक्क लगाएर फाइनली गाइस।
अघिको च्यालेन्जले चाहिँ मुख पोलिसकेको छ।
अलिकति चाक पोलिसक्यो।
यस्तो मासु कहिले खानै पाएको छैन।
ल एक गाँसमा त्यो सबै नुन खा होइन? च्यालेन्ज।
अरू मासु पनि खानुपर्छ नुन छोपेर।
सर
अरू नुन दिइन्छ नि फेरि च्यालेन्ज पिरो खाने अब च्यालेन्ज।
बस न। लौ। उ त्यो
सबैको एक गाँसमा हातैबाट गममा हाल्नु
ल साँच्ची हो नि त, ल च्यालेन्ज है।
सो गाइस आइसक्यो हाम्रो लेग पिस होइन, यसलाई भन्छ
च्यालेन्ज।
टक्क लगाएर अब हानिदिनु पर्ने हुन्छ।
नुन खुर्सानी खोइ केटा मलाई। यहीँ छ त हामीलाई यही ठाउँमा त होइन, सट्ट हानिदिने हो कि। यो कस्तो भन्दाखेरि बाबु
सो फ्यामिली अहिले चाहिँ अब टक्क हान्दैछौँ है।
घाँटीको हान्यो।
ए के हड्डी पऱ्यो।
यसलाई पोलिदिनुपर्छ।
लभली के नुन मोल्यो त्यो मोल्छ झन् दामी भइरहेको होइन।
अनि मजा आउँछ कि बाबु यार।
मस्त भयो।
तिमी जाऊ न।
खान त कसले रोक्या त? सिक्ने यस्तो छ यार, यो को
अब लाग्दियो है शिखर, बाँडिदियो भने सबैले। बाँडिदियो। ए बाबु ए खाए हिरो त्यहाँ।
साग च्याउलो अरूलाई भन्या।
तँलाई पर्दैछ
यो हेर्नु न।
भाइ पोलेर नि आइयो।
अँ पोलेर आइयो।
हामीलाई छैन खबर होइन, हल्का काँचो।
खबर मासुभरि काँचो छ, नुनले बनाएको छ चर्को, क्यारी खाने हो लाग्या छ मासुको चर्को।
अँ यही नहल्ला नि त्यो, यही नटेक भने मेरो मासु हल्लियो। कुडे हान्छ है अहिले। कस्तो त्यसलाई कोचार दिने हो? हो ब्रोइलर हल्लियो, ब्रोइलर।
मासु हल्लियो। मलाई त कत्रो धेरै मासु त भातमा।
खाना।
मलाई अरे बाबु झडाम जुडमा
नाकमा हाल्दैछु र।
कि त मैले मासु वाग्ने गरी खाएँ यार।
क्या खाएँ?
साँच्ची वागेँ कि मैले चालेँ म।
डेक बजाउनु, डेक केटा नाच्छ त। ए अलि नाच्ने गीत छ भने एउटा नाच्ने गीत त नाच्नुपर्छ मासु खाइदियो।
Welcome to Target Music.
बाबु त बन्द गर
Bluetooth mode. Connected.
ए त बन्द गर न वीरेन्द्रको करेन्ट छ के?
बुढेसकाल यहाँ कहाँबाट आयो कि? गाइज मिल्दैन।
कति बजी देखेको थियो त?
1, 2 बजेको छ तेरिका।
2 बजिसक्यो होइन गाइज अब रातिको। सो हाम्रो चाहिँ टक्क पार्टी सार्टी भ्याएर पनि अब यति आएको भएपछि चल्दिने हो होइन। अनि त्यही हो, एकछिन नेट सेट चलाइयो होइन, अरू गरेर अनि त्यही गर्दा गर्दा 2 बजिसक्यो। अब घरतिर जानुपर्ने हुन्छ होइन।
रात परिसक्यो।
अहिले त बोल्दैन त यो त, अघिसम्म पुरै होइन फुरफुर चुरफुर।
अब छैन त एनर्जी।